भीम रावलको अध्ययनका आधारमा एमसीसी गलत छ भन्ने कुरा त स्पष्ट नै छ। अनि नेपालको संविधानलाई भन्दा माथि एमसीसी रहन्छ भने त्यहाँ सार्वभौम सत्ता र स्वाधीनता भन्ने कुरा कहाँ छ? यो कुरा चाहिँ गगन थापाले भन्नु पऱ्यो कि। अमेरिकी विदेश मन्त्रीले हामी कमा फुल स्टप केही पनि संशोधन गर्दैनौँ भनिरहेको छ। अनि त्यो त व्याख्यात्मक टिप्पणी त संशोधन हो नि। एमसीसीका चाहिँ केही बुँदाहरूमाथिको संशोधन पनि हो त्यो। अमेरिका हुँदै हुँदैन भन्छ, अनि नेपालले चाहिँ यो हुनैपर्छ भन्छ। नैतिक बल नै छैन क्या त्यो व्याख्यात्मक टिप्पणीमा। त्यो त कागजको खोस्टो हो। मलाई त काठमाडौँ उपत्यकाबाट बाहिर निकाल्नु, नागरिकता खोज्नु, चारपाटा मुन्नु, त्यही मान्दैन, कमा मान्दैन भनेको छ, त्यत्रो किताब मान्छ। चारवटा प्रमाण त हामी सुगौली सन्धि रद्द भएको दिन्छौँ। नक्सा देखाएर राष्ट्रवादी हुने, जमिन चाहिँ इन्डियामा छोडिराख्ने, किनभने अब तम शरणम, उसलाई मालिक मानेको छ, अब मालिकले भनेको कुरालाई कसरी खण्डन गर्ने? त्यो नेपालका निमित्त गर्ने होइन कि नेपालको भूमि टेकेर चाइनालाई गर्ने हो। प्रकाण्डले प्रचण्डलाई गाली गर्दाखेरि हामी चाहिँ कति क्लिन छौँ भन्ने कुरा पनि सँगसँगै सोध्नुपर्छ सबैले। ग्रेटर नेपाल भनेको चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सिमाना पूर्वमा टिस्टा नदीसम्म, पश्चिममा सतलज नदीसम्म, दक्षिणमा गङ्गा नदीसम्म थियो। सुगौली सन्धिमा गुमेको जमिन चाहिँ 1947 अगस्त 15 मा इन्डिया इन्डिपेन्डेन्ट भएपछि त्यो हामी पनि सँगसँगै स्वतन्त्र भएको हाम्रो जमिन पनि, तर इन्डियाले कब्जा गर्यो। त्यो उसले कब्जा गर्नु पाउँदैन, हाम्रो हो भन्ने कुरा चाहिँ ग्रेटर नेपाल हो। यी राजनीतिक पार्टीहरू घिउ बेचुवा र तरबार बेचुवा हुन्। हामी जनतालाई देखाउनको निमित्त हामी घिउ भनेर किन्छौँ, गोबर पाउँछौँ, तरबार भनेर किन्छौँ, काठ पाउँछौँ।
अब के विप्लव नारायण साँच्चै नयाँ खोलेर चाहिँ अथवा केही गर्न लाग्यो त?
अहिले त दोस्रो सुगौली सन्धि अथवा सुगौली सन्धिभन्दा पनि घातक चाहिँ एमसीसी देखियो। बाँसाले गाईको पुच्छरपट्टि उसले चाहिँ दिशा गर्ने ठाउँमा कन्याउँदै यसो छेउछाउको किर्नाहरू टिप्दै अनि यसो चाहिँ कन्याएर जस्तो गरेर चाहिँ त्यहीँबाट हात हालेर चाहिँ मुटु कलेजो निकाल्छ नि, होइन?
यही अवस्था हुन्छ अब त्यसो भए यहाँ अब।
त्यो सम्भावना प्रबल छ। अहिले नै हामी घोषणा नगरौँ।
फणीन्द्र नेपालजी, स्वागत छ लगातार टिभी नेपालमा।
सन्तोषजीलाई धन्यवाद।
हामीले कुराकानी योभन्दा अगाडि पनि गरेका थियौँ र त्यसलाई अलिकति बिट मारेर क्रममा सुरुवात गरौँ। एमसीसी त अन्तत पास भयो, हजुरले विभिन्न विषयले विश्लेषण गर्नुभएको थियो।
हजुर,
पास हुनु र व्याख्यात्मक कुरा जोडिएको छ त्यहाँ, र अमेरिकाका लागि दिएका प्रतिक्रिया र अहिले कार्यान्वयनका कुरा भनिरहेका छन्। खास के हो छोटोमा भन्नु त यसलाई अब के भएको हो, खास पास भएको हो अथवा देउवाजी विजय हुनुभएको हो, के भन्न सकिन्छ?
मैले चाहिँ यसलाई कसरी हेरेको छु भने एमसीसीलाई एउटा प्रतिष्ठाको विषय बनाइयो र काठमाडौँमा चाहिँ बेजिङले जित्ने कि वासिङटनले जित्ने भन्ने जस्तो देखियो।
बेजिङ किन जोड्नुभयो तपाईँले?
चाइनाको विदेश मन्त्रालयका प्रवक्ताले नेपाललाई चाहिँ दबाबमा पारेर सहयोग लिन बाध्य पार्ने काम गर्नु हुँदैन भन्ने आशयको प्रतिक्रिया त व्यक्त गरेको हो नि, टिप्पणी त गरेको हो नि। त्यसले गर्दाखेरि अनि वासिङटन र बेजिङको चाहिँ द्वन्द्व काठमाडौँमा एमसीसीलाई लिएर भएको र हाम्रो चाहिँ भनाइ अब केमा केन्द्रित हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ भने हामी असंलग्न परराष्ट्र नीति मान्ने देश त हामी त के भने एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भन्ने कुरा अमेरिकी पक्षबाट नै भनिएको सन्दर्भमा यो एउटा चाहिँ सैन्य गठबन्धनमा परिणत हुने सम्भावना प्रबल छ।
तर त्यो कुरा लागु
भलै अहिले नदेखियोस्। तपाईँले अघि एउटा अर्को कुरा पनि जोड्नुभएको छ, व्याख्यात्मक टिप्पणीलाई कसरी हेर्ने भनेर। व्याख्यात्मक टिप्पणीका सन्दर्भमा डोनाल्ड लू भन्ने अमेरिकी सहायक विदेश मन्त्रीले हाम्रा चाहिँ सत्तारूढ गठबन्धनका तिनवटा चाहिँ वरिष्ठ नेताहरू, प्रमुख नेताहरूलाई फोन गरेर हामी चाहिँ एमसीसीमा कमा पनि संशोधन गर्दैनौँ, समय पनि थप्दैनौँ र एमसीसीले के के गर्छ भनेर चाहिँ प्रश्न सोध्नुभयो भने त्यो स्पष्टीकरण पनि दिँदैनौँ भनेको त हामीले पढिसकेका छौँ, गलत कुरा पनि होइन।
फुल स्टप। हो।
फेरि एमसीसी पारित भइसकेपछि फातिमाले चाहिँ कुनै संशोधन हुँदैन भनेको पनि कुरा आइसक्यो र केही सांसदहरूले हामी चाहिँ व्याख्यात्मक टिप्पणीलाई आधारभूत रूपमा अगाडि सार्छौँ, हामीले भनेका कुराहरू मान्य हुँदैन भने मान्य नभएकै दिन एमसीसी रद्द हुन्छ भनेको पनि सुनियो, होइन? अब त्यो चाहिँ जनताको आँखामा छारो हाल्ने हिसाबले अनि एउटा कागज देखाएर चाहिँ ए राम्रै गर्न खोजेको रहेछ, नेपालको चाहिँ स्वाधीनता, नेपालको सार्वभौम सत्ता अनि नेपाली जनताको स्वाभिमानमा आँच नआउने गरी नै एमसिसी पारित गरेको रहेछ भन्ने देखाउनुको निमित्त व्याख्यात्मक टिप्पणीलाई अगाडि सारियो। तर सत्तारूढ गठबन्धनभित्रैका केही सांसदहरूले मतभिन्नता राखेर यो गलत कुरा हो र यसले चाहिँ कुनै पनि एमसिसीलाई प्रभाव पार्दैन, यसले कुनै असर गर्दैन, यो खालि एउटा कागजको खोस्टो मात्रै हो,
गगन थापाले भन्नुभयो भने मजाले
होइन। र उहाँले त अझ के भने यो चाहिँ हामीले व्याख्यात्मक टिप्पणीमा भएका कुराहरूलाई मान्य भएन, मानिएन अथवा एमसिसीले चाहिँ यसलाई अस्वीकार गर्यो भने मलाई त काठमाडौँ उपत्यकाबाट बाहिर निकाल्नु, नागरिकता खोज्नु, चारपाटा मुन्नु भन्ने जस्ता कुरा पनि आएका छन्।
त्यो भनाइ सही हुनसक्छ, पछि लागू गर्न सक्छन् अथवा नेताको भनाइ हो यो?
नेताको भनाइ हो।
गगन थापाको कुनै ताक हुँदैन यसमा।
त्यो त कागजको खोस्टो भन्ने कुरा त सांसद त गगन थापा मात्रै होइन नि, अरू पनि छन् नि। नारायण काजी श्रेष्ठले भनेको सुनिसक्नुभयो, झलनाथ खनालले भनेको सुनिसक्नुभयो, उनीहरू पनि त सांसद हुन्, उनीहरू त यसमा सहमत छैनन्। यो चाहिँ धोका भयो, जनतामाथि चाहिँ घात भयो, स्वाधीनतामाथि प्रहार भयो भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ।
त्यसो भए उहाँहरूले भने जस्तो कुरा लागू भएन भने फिर्ता गर्न सक्छन् त?
यो चाहिँ तत्काल जनतालाई आश्वस्त पार्ने, सडक सङ्घर्षलाई मच्छर पार्ने। अब सडक सङ्घर्ष गरेर पनि केही हुने रहेछ, किनभने व्याख्यात्मक टिप्पणी आयो, टिप्पणीमा भएका कुराहरू त राम्रा छन् भन्ने चाहिँ देखाउनको निमित्त एउटा अस्त्रको रूपमा पानीको फोहोराले चाहिँ जुलुसलाई चाहिँ तितर बितर पार्न खोजे जस्तै व्याख्यात्मक टिप्पणी ल्याएर चाहिँ जनतालाई चाहिँ अब सडकमा जानु पर्दैन, अब राम्रै रहेछ भन्ने पार्न खोजियो, जुन गलत कुरा हो।
तर मान्छेमा त्रास थियो नि, अब यो हुने बित्तिकै अमेरिकन सेना आएर बुट बजारिहाल्ने, यहाँ राष्ट्रघाती भयो भन्ने थियो नि, यो चाहिँ के हो?
होइन, एउटा त यसको अवधि एक महिना रहेछ, एक महिनासम्म रद्द गर्न सकिने भन्ने प्रावधान पनि त्यहाँ रहेछ, होइन। त के भने कुनै शत्रु पक्ष घोषित रूपमा आउँछ भने त यो मितिदेखि अमेरिकी सेना प्रवेश गर्छ भन्ने भएदेखि त तपाईँ हामीले कुरा गर्न सक्छ। उनीहरू त बिस्तारै बिस्तारै आउने हो नि। ब्वाँसाले गाईको पुच्छरपट्टि उसले चाहिँ दिशा गर्ने ठाउँमा कन्याउँदै यसो छेउछाउको किर्नाहरू टिप्दै अनि यसो चाहिँ कन्याएर जस्तो गरेर चाहिँ त्यहीँबाट हात हालेर चाहिँ मुटु कलेजो निकाल्छ नि, होइन।
यही अवस्था हुन्छ अब त्यसो भए यहाँ अब
त्यो सम्भावना प्रबल छ। अहिले नै हामी घोषणा नगरौँ, किनभने यहाँ त्यस्तो गर्नु भनेको के का निमित्त गर्ने, त्यो नेपालका निमित्त गर्ने होइन कि नेपालको भूमि टेकेर चाइनालाई गर्ने हो। अब चाइनाले कसरी हेर्छ, हामीले चाइनाको बारेमा भर्सन सुनिसक्यौँ। हामी व्याख्यात्मक टिप्पणीलाई गम्भीरतापूर्वक हेरिरहेका छौँ, हेर्दैछौँ भनेको छ।
लिन्छौँ,
अब के नेपालका सांसदले जस्तै चाइनालाई झुक्याउन सकिन्छ? उसले बुझ्दैन। विश्व मानचित्रमा, विश्वको भूगोलमा उसले आफूलाई जुन ढङ्गमा प्रस्तुत गरिरहेको छ त्यसबाट अब नेपाली सांसदहरूले, नेपालका सांसदहरूले चाहिँ व्याख्यात्मक टिप्पणी प्रस्तुत गरेर ल चाइनालाई आश्वस्त पार्यौँ हामीले भन्न खोजेको हो भने त्यो त चाइना आश्वस्त भयो भने त हाम्रो लागि खुसीकै कुरा हो। तर के भने त्यो आश्वस्त पार्नको निमित्त त्यसको नैतिक बल नै छैन क्या त्यो व्याख्यात्मक टिप्पणीमा छैन,
कुनै बल छैन, यो पुरै झुक्क्याएको हो, यो झुटो हो।
त्यो झुकाइएको झुटो हो होइन। हामी कस्तो गलत कुरा सोचिरहेछौँ भने नि, र कति सजिलो र सतही कुरा गरिरहेछौँ भने अमेरिकी विदेश मन्त्रीले हामी कमा फुल स्टप केही पनि संशोधन गर्दैनौँ भनिरहेको छ। अनि त्यो त व्याख्यात्मक टिप्पणी त संशोधन हो नि, एमसिसीका चाहिँ केही बुँदाहरूमाथिको संशोधन पनि हो त्यो। अमेरिका हुँदै हुँदैन भन्छ, अनि नेपालले चाहिँ यो हुनैपर्छ भन्छ, ऊ मान्दै मान्दैन भन्छ। अब यहाँ त के भने भोलि डिटो भनौँ न, हामी भन्छौँ नि अब चाहिँ एकदम चाहिँ स्ट्रेस दिएर चाहिँ कुरा भयो, यो हुनैपर्छ, जसरी पनि हुनुपर्छ दबाबपूर्ण ढङ्गले।
दबाबपूर्ण।
त्यो हैसियत, त्यो क्षमता काठमाडौँले वासिङटनमाथि त्यस्तो किसिमको दबाब दिन सक्छ भनेर हामी आशा गरौँ।
तर प्रचण्डले के भन्नुभयो भने नि, संविधान, शान्ति र लोकतन्त्रलाई खतरा पर्ने भएपछि यो अवस्था ल्याउनु पर्यो है मैले, त्यही भएर देशको लागि हो भन्नुपर्ने स्थिति आयो नि त प्रचण्डलाई त।
यो त उहाँहरूको अन्तिम अवस्थामा केसम्म आयो भनेदेखि एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने, गठबन्धन टुट्ने भन्ने कुरा आयो।
अब जुन परिस्थितिमा अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ फुटेर फेरि चाहिँ एमाले र चाहिँ नेकपा माओवादी केन्द्र भयो नि, अनि अब सत्ताबाट च्युत हुनु पऱ्यो भनेदेखि त अब प्रचण्डले आफ्नो चाहिँ यसो आकलन गर्दाखेरि त्यो भविष्य चाहिँ उनले अन्धकारमय देखे। त्यस कारणले अब शेरबहादुर देउवा त नेपाली काङ्ग्रेस त एकदमै लागि परेकै हो, यसलाई पास गर्न पारित गर्नको निमित्त सुरुदेखि नै लागेको हो।
सुरुदेखि नै लागेको
तर चाहिँ अब नेकपा एमालेबाटै फुटेर आएको एकीकृत समाजवादी अनि त्यही पार्टीबाटै भनौँ न एक उनीहरू एक भए फेरि फुटेर चाहिँ नेकपा माओवादी केन्द्र।
माधव नेपाल
अब उनीहरूका निमित्त चाहिँ नेकपा एमाले अब त्रासको चाहिँ एउटा संस्था भएको थियो। त्यसबाट बच्नको निमित्त के त भन्दा गठबन्धनलाई बचाउनु पर्यो।
बचाउनु पर्यो।
गठबन्धनलाई बचाउने अन्तिम अस्त्र केमा आएर चाहिँ त्यो चाहिँ स्थापित भयो भनेदेखि एमसिसी पारित गरेको खण्डमा गठबन्धन बच्ने, एमसिसी पारित नगर्ने र यसको विपक्षमा मतदान गर्ने हो भने गठबन्धन पनि समाप्त सिद्धियो भनेर भन्ने कुरा चाहिँ एक किसिमको स्पष्ट चित्र बाहिर आइसकेपछि प्रचण्ड र माधव कुमार नेपाल एमसिसीलाई पारित गर्न अब स्वार्थको कारणले भनौँ, पार्टीगत स्वार्थका कारणले उहाँहरू बाध्य हुनु।
त्यसो भए प्रचण्डले विभिन्न उदाहरणसहित हामी यो अवस्थामा आयौँ भनेर चाहिँ विभिन्न विद्वानहरूको जस्तै डाक्टर सूर्य सुवेदीदेखि लिएर गोविन्दका कुरा गर्नुभयो, उहाँ वास्तवमै राम्रो मान्छे, उहाँले भनेको कुरा राम्रो मानेर हामीले यो गऱ्यौँ भनेर पनि उहाँले एउटा क्यारेक्टरको कुरा गर्नुभयो। कस्ता कस्ता व्यक्तिबाट आएको सल्लाह हो?
एउटा नि सन्तोषजी, तपाईँ एमसिसी श्रीलङ्कामा पनि आयो क्या, श्रीलङ्कामा पनि पठाइयो, स्वीकार गर्नलाई अमेरिकाले भन्यो। श्रीलङ्काले के गर्यो, एउटा विद्वानहरूको बुद्धिजीवीहरूको एउटा अध्ययन समिति बनायो। त्यो अध्ययन समितिले दिएको सुझाव अनुसार हामी गर्छौँ भन्यो र त्यो अध्ययन समितिले के भन्यो भने यो हाम्रा निमित्त उपयुक्त छैन, यसले हामीलाई घात गर्छ, स्वीकार नगरौँ भनेपछि उनीहरूले त्यसलाई अस्वीकार गरे, उनीहरूले मानेनन्। त्यसो भए त्यो समिति बनाउनु नि त, समिति बनाएको भए त हुन्थ्यो नि त, सूर्य सुवेदी अथवा अमुक व्यक्तिको जोसुकै भए पनि त्यो समिति बनेको भएदेखि त समितिमाथि प्रश्न गर्ने एउटा चाहिँ ठाउँ पनि त रहन्थ्यो नि सर्वसाधारणको। यहाँ त मैले फलानालाई सोधेँ, मैले ढिस्कानालाई सोधेँ, मैले ज्वाइँलाई सोधेँ, मैले जेठानालाई सोधेँ, मैले सम्धीलाई सोधेँ भनेर भन्नु मिल्छ?
प्रचण्डले त्यही भने नि त यहाँ त।
अनि अध्ययन समिति किन नबनाएको त त्यसो भए? अध्ययन समिति बनाएर अध्ययन समितिले चाहिँ हुन्छ भन्यो, हामीले गऱ्यौँ। विद्वानहरूको एउटा चाहिँ समिति बनेको थियो, विद्वानहरूले हुन्छ भनिसकेपछि हामीले मान्यौँ, एउटा ठाउँ रहन्थ्यो, तर त्यो ठाउँ त छैन।
यही कुराले गर्दा नारायण काजी र प्रचण्डको मतभेदले फुट सङ्घारमा हुने सम्भावना छ माओवादी केन्द्रमा। नारायण काजी किन यो अवस्थामा आयो त्यसो भएदेखि?
यो पनि देखाउनको लागि मात्रै हो के भने हामीले एक पक्षले त हामीले त भयङ्कर विरोध गरेको है, भोलि चुनावमा जानु छ नि, चुनावमा जाँदा जनताले चाहिँ तिमीहरू एमसिसी पास गर्ने राष्ट्रघातीहरू भन्दाखेरि हामी त सडकमा पनि थियौँ, संसदभित्र पनि हामीले विरोध गरेको हो, मतान्तर हामीले चाहिँ देखायौँ, तर के भने पार्टी फुट्ने अवस्थासम्म चाहिँ हामी गएनौँ भनेर चाहिँ त्यो एउटा बचाउका निमित्त अहिले चाहिँ उहाँहरू देखा पर्नु भएको
हो, नारायण काजीको स्ट्राटेजी के हो त्यसो भए अहिलेदेखि? उहाँ सडकमा एकपल्ट आउनु भएको थियो, प्रचण्डसँग अहिले विरोध गरेर यो अवस्था आउनुभयो, के हो त यो?
देखाउने हो। जनतालाई राष्ट्रवादी देखाउनको निमित्त एउटा न एउटा चाहिँ समूह देखिनुपर्छ। त झलनाथ खनालले पनि त एकदम उग्र विरोध गरिरहनु भएको छ नि त, अनि उहाँले किन पार्टी नछोडेको त्यसो भए?
हो नि। त्यसो भए नारायण काजीले प्रचण्ड छोड्न सक्दैनन्?
सक्दैन। केही समय चाहिँ रडाको मचिन्छ अनि प्रचण्ड र उनको बिचमा चाहिँ कतै गएर एक ठाउँमा चाहिँ राम्रो क्याफेमा अब फापरको ढिँडो खाएर चाहिँ लोकल कुखुराको मासुसँग चोपेर खाएपछि त्यो चाहिँ अनि साम्य हुन्छ।
के अब प्रचण्ड यति धेरै बाठा डाइनामिक छन् भनिएको छ, उहाँकै योजना त होइन भन्ने पनि छ नि कुरो।
कस्तो?
ए नारायण काजीलाई एउटा गेम खेलाएर प्रचण्डकै आफ्नै एउटा स्ट्राटेजी हो कि
संसदमा एमसिसी पास गर्नलाई भित्रभित्र लाग्ने, सडकमा चाहिँ रबरको गोली र पानीको फोरा लाठी लाठी खुवाउने, त्यो चाहिँ के भने जनतालाई हामी राष्ट्रवादी हौँ, हामी पनि यसको विरुद्धमा थियौँ, परिबन्धमा परेर मात्रै पास गरेको भनेर चाहिँ भोलि चुनावमा भाषण गर्दाखेरि बोल्ने एउटा चाहिँ अध्याय निर्माण गरेको मात्रै हो।
लाग्ने? यसमा अलिकति म जोड्छु हजुरलाई, नारायण काजीसँग यो कुरा हुने बित्तिकै विप्लव गरेर भेट्ने पछि सनसनीपूर्ण मच्यो यहाँ।
हजुर।
अब के विप्लव र नारायण काजी साँच्चै नयाँ खोलेर चाहिँ अथवा केही गर्न लागे त? विप्लव त्यहाँबाट भक्तपुरको बिजुक्सेसँग भेट्न पुगे, के हुँदैछ यहाँ त्यसो भएदेखि राजनीति?
होइन सन्तोषजी, राजनीतिमा सम्भावना, राजनीति भनेको सम्भावनाको खेल हो, जे पनि हुनसक्छ होइन।
तर
तर एउटा कुरा के भने नेपाल बन्दको पनि त आह्वान गरियो नि, नेपाल बन्दको प्रभाव के भयो हामीले देख्यौँ नि।
गरियो
जो विपक्षमा छन् दुर्भाग्यवश उनीहरूको साथमा जनता छैनन् भन्ने कुरा त देखिसकेका छ। जनता चाहिँ नेकपा माओवादी केन्द्रमा पनि छन्, एकीकृत समाजवादीमा छन्, नेकपा एमालेमा छन्, तर त्योदेखि बाहिर जुन सडकमा छन्, सडकमा त हामीलाई त एउटा अपेक्षा हामीले के गरेका थियौँ भने जुन दिन संसदमा चाहिँ एमसिसी पारित हुने क्रम थियो नि, बाहिरबाट सडकबाट चाहिँ बारसार भत्काएर चाहिँ मानिसहरू चाहिँ संसद भवनभित्रै प्रवेश गर्छन् भन्ने थियो। तर त्यस्तो सम्भावना त बाहिर सडकमा त्यस्तो किसिमको देखिएन। त्यति बेला कहाँ हुनुहुन्थ्यो नेत्रविक्रम चन्द, कहाँ त्यहाँ बिजुक्सेको चाहिँ शक्ति, यद्यपि उहाँले चाहिँ सडकमा देखाउनु भयो, तर के भने एउटा चाहिँ युगान्तकारी, एउटा क्रान्तिकारी र चाहिँ उपलब्धिमूलक ढङ्गको विरोध त देखिएन।
विप्लवबाट विप्लवलाई नेपालको राजनीतिमा कतिको आवश्यकता छ यो अवस्थामा? अब उहाँ अलिकति
उहाँ त शान्ति प्रक्रियामा आइसक्नु भएको छ।
हो,
आफ्ना कार्यकर्ताहरू, केन्द्रीय समितिका चाहिँ सदस्यहरूलाई चाहिँ जेल नेलबाट मुक्त गर्नु छ, त्यो माग उहाँहरूको चाहिँ छ र अहिलेसम्म त्यो पुरा भइसकेको छैन। जे पनि गर्न सक्नुहुन्छ, उहाँमाथि आरोप लगाउने उहाँले केही पनि गर्नुहुन्न भन्न खोजेको होइन मैले, तर के भने जति बेला गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेको देखिएन भन्ने कुरा चाहिँ सत्य हो। फेरि
तर उहाँको नेता प्रकाण्डले हिजो प्रेस मिटमा प्रचण्डलाई दलाल हो यति धेरै आक्रोशपूर्वक भन्नुभएको छ कि यो चाहिँ कस्तो किसिमको भनाइ अथवा खेल हो?
तपाईँले हिजो एउटा पत्रिकामा केपी शर्मा ओलीले माधव कुमार नेपाललाई के के शब्द प्रयोग गरेर त्यो गाली गरे, माधव कुमार नेपालले फेरि केपी ओलीले के के भनेर गाली गरे। अब यो खास गरी साम्यवादीहरूमा गाली गर्नको निमित्त शब्दकोशै छ,
जे पनि भन्न पाइने स्थिति आयो।
जे पनि भन्नु पाइने स्थिति छ। तर प्रकाण्डले प्रचण्डलाई गाली गर्दाखेरि हामी चाहिँ कति क्लिन छौँ भन्ने कुरा पनि सँगसँगै सोध्नुपर्छ सबैले। म फेरि के भने प्रचण्डको पक्षमा र प्रकाण्डको विरुद्धमा मैले चाहिँ आफ्नो अभिव्यक्ति प्रकट गर्न खोजेको होइन, तर के भने हामी गाली चाहिँ गर्छौँ, तर त्यो गाली गर्दाखेरि चाहिँ गाली गर्ने मेरो मुख चाहिँ कति पवित्र छ भन्ने कुरा चाहिँ हाम्रो ध्यान जाँदैन कि।
त्यसो भए नि हजुर एउटा महत्त्वपूर्ण कुरा, यो एमसिसीको अन्तिम कुरा गर्दैछु म, र महत्त्वपूर्ण पात्र देखियो अस्ति सदनमा गगन थापा र भीम रावल। उहाँहरूका भनाइ पनि वास्तवमा यसैसँग छन्। भीम रावल यसको मुद्दाको सुरुदेखिकै एउटा पक्ष लिएर आउनु भएको छ र गगन थापाको कुरा पनि सुन्नु, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ भनिदिनुहोस् त दुवैजनालाई लिएर।
अब भीम रावलले आफ्नो पार्टीलाई सहमत गराउन सकेको देखिएन, उहाँ एक्लो हुनुभयो। अब गगन थापाले त नेपाली काङ्ग्रेसको सिँगै नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर बोले जस्तो देखियो। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने यति महत्त्वपूर्ण कुरा जसलाई संसदबाट पारित गर्नु छ, त्यसका निमित्त 3-3 मिनटको समय दिएर उहाँले भीम रावलले भन्दै हुनुहुन्थ्यो मलाई आधी घन्टाको समय दिनुहोस्, म बुँदा बुँदामा चाहिँ यसको खण्डन गर्छु, कन्भिन्स गर्छु भन्दै हुनुहुन्थ्यो। तर उहाँलाई पनि 3 मिनटभन्दा बढी दिएन भनेपछि
च्यालेन्ज गर्नुभएको थियो उहाँले त, आउनुहोस् के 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 छ वास्तविकता कुरा म भनिदिन्छु भनेर, मात्रै आधी घन्टाको समय दिनुहोस् भनेको थियो।
तर त्यो पनि दिएन भनेपछि के को हतार भन्दाखेरि आज भएन भने त रात रह्यो अग्राख पलायो भन्ने शैलीमा थियो। त्यस कारणले भीम रावलको अध्ययनका आधारमा एमसिसी गलत छ भन्ने कुरा त स्पष्ट नै छ, दिएको त्यही हुनुहुन्छ।
उहाँले त च्यालेन्ज दिएको नै हुन्छ केपी ओलीलाई, केपी ओलीले उहाँलाई त हिरो नहुनुहोस् है भन्दाखेरि उहाँले महाहिरो हुनुहोस् न त तपाईँ भनेर पनि भन्नुभयो नि।
अब मेरो भनाइ चाहिँ के भने सन्तोषजी, अरू सबै कुरा छोडौँ, एमसिसी र नेपालको संविधान 2072 बाजिएको खण्डमा एमसिसीको चाहिँ कार्यान्वयन हुनेछ भनेपछि हाम्रो नेपालको संविधान 2072 चाहिँ के भयो, निरस्त भयो। अनि नेपालको संविधानलाई भन्दा माथि एमसिसी रहन्छ भने त्यहाँ सार्वभौम सत्ता र स्वाधीनता भन्ने कुरा कहाँ छ? यो कुरा चाहिँ गगन थापाले भन्नु पऱ्यो कि।
तर गगन थापाले नि त भीमरावलाई त उदाङ्ग पारिदिए नि, 1 अरब कति करोडको रुपियाँ तपाईँ किन भन्दाखेरि त्यो कुरा त भीमराव पनि चुकेका हुन्,
एमसिसी कार्यान्वयन हुन त बल्ल एक महिनापछि हुन्छ, तर त्योभन्दा पहिले नै कति कति रकम खर्च भइसक्यो भन्ने कुरा त आइसक्यो त, होइन?
3-4 अरब भइसक्यो भनेर आइसक्यो।
अनि त्यो त त्यसमा त भीम रावल मात्रै दोषी होइन नि त, सिङ्गो पार्लियामेन्ट दोषी हो।
भीमरावल चाहिँ दुधले नुहाएका मान्छे हुन् त भन्ने प्रश्नलाई के भन्नुहुन्छ त्यसो भएदेखि?
त्यो त सही कुरा। भीम रावलको विषयमा मैले एकपटक एउटा कार्यक्रममा के भनेको थिएँ भने उहाँले चाहिँ राष्ट्रियताका सन्दर्भमा, इन्डियाले सिमाना मिचेको सन्दर्भमा, कालापानीमा इन्डियाली सेना बसेको सन्दर्भमा उहाँले खुब गाली गर्नुभयो। तर उहाँ स्वयं रक्षा मन्त्री हुनुभयो अनि कालापानीबाट इन्डियाली सेना हटाउनुको निमित्त उहाँले के गर्नुभयो त? त्यस कारणले आफू पदमा रहँदा केही पनि नगर्ने, पदबाट बाहिर निस्किसकेपछि अनि त्यो कुरा उठाउने, त्यस कारण कुनै तुक छैन।
यो कुनै तुक छैन त्यसो भए। त्यसो भए देश अब गुमराह परेको हो अन्तिममा, यो विषयको अन्तिममा कुरा गर्दा।
अब गुमराहमा परेको भन्दा पनि व्याख्यात्मक टिप्पणीलाई नेपालको संसदले र सरकारले कुन रूपमा एमसिसीको अभिन्न अङ्ग बनाउँछ, बनाउन सक्यो भने, किनभने एउटा चाहिँ परियोजना संविधान जस्तो चाहिँ संसदबाट पारित गर्ने अनि चाहिँ कमा फुल स्टप गर्नु पऱ्यो भने फेरि दुई तिहाई बहुमत चाहिने भन्ने त होइन। तर जनतालाई देखाउनुको निमित्त मात्रै व्याख्यात्मक टिप्पणी ल्याइएको होइन। सार्वभौम रूपमा चाहिँ नेपालको सार्वभौमत्व र स्वाधीनतालाई बचाउनुको निमित्त, नेपालीले नै नेपाललाई चलाउनुको निमित्त हामी सक्षम छौँ भन्ने देखाउनुको निमित्त त्यसलाई प्रस्तुत गरिएको हो भने त्यसलाई अभिन्न अङ्ग बनाउनु पर्यो। बनाइसकेपछि अनि हामी आश्वस्त हुने ठाउँ पनि रहन्छ। होइन भने कागजमा चाहिँ संविधानले त काम गर्दैन। तपाईँले 62 63को आन्दोलन हुँदाखेरि चाहिँ त्योभन्दा अघिल्लो संविधान 47 सालको संविधानले के भनेको थियो? संवैधानिक राजतन्त्र चाहिँ अपरिवर्तनीय हो भनेको थियो। खोइ त संविधानमै लेखेको कुरा पनि त परिवर्तन भयो त। त्यस कारणले व्याख्यात्मक टिप्पणी एउटा चाहिँ देखाउनुको निमित्त देखाइएको कुरा मात्रै हो। यसले सारभूत रूपमा एमसिसीलाई कुनै नियन्त्रण गर्दैन, त्यसको चाहिँ बुँदाहरूमा कुनै प्रभाव पार्दैन, यसबाट कुनै असर हुँदैन। यो एक ठाउँमा थन्किन्छ र एमसिसी चाहिँ अगाडि बढ्छ।
त्यसो भए एमसिसीको नामले अब आउने चुनावमा जनताले नेतालाई भित्तामा पुर्याइदिन सक्छन् के छ?
अब प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रक्रियागत रूपमा केही त्रुटि भएको छ, तर एमसिसीलाई चाहिँ राम्रोसँग अगाडि बढाउँ भनेर उहाँले भनिसक्नुभयो। उहाँले नै एमसिसीलाई टेबल गर्नबाट चाहिँ अगाडि सापकोटाले रोकेको, सभामुखले रोकेको भनेर भनेको त हामीले सुनेकै छौँ, केपी ओली स्वयंले भने उहाँ चाहिँ एमसिसीको पक्षमा हुनुहुन्थ्यो भन्ने कुरामा कुनै विवादै छैन।
केपी ओलीले भनेको हो, स्वयं भनेको हो।
भने अब सत्तारूढ दल तिनवटा र प्रतिपक्षी, प्रमुख प्रतिपक्षी नेकपा एमाले, यी चारवटा दलले त एमसिसीलाई मानिसके। अब भोलि अब जनता भनेका त के छन् भन्दा पार्टीमा विभाजित छन्। रुखलाई भोट हाल्ने, अब रुखका नेताहरूलाई चाहिँ अब सूर्यका चाहिँ मान्छेहरूले चाहिँ प्रश्न गरे भने एउटा कुरा हो। त्यति बेला चाहिँ रुखका मान्छेले तिम्रो नेता केपी ओलीले पनि त यसलाई समर्थन गर्नुभएको छैन भन्दाखेरि त तैँ चुप मै चुप हुने भयो, Equal level.
इक्वल्ली हुने हो फेरि।
त्यस कारणले राजनीतिक पार्टीहरू घिउ बेचुवा र तरबार बेचुवा, घिउ बेच्ने भनेर चाहिँ एकजना फटाहाले चाहिँ तल सबै हिलो माटो अथवा गोबर, अनि त्यहाँमाथि चाहिँ नुहाउने घिउ चाहिँ एक पाउ जति राखेर चाहिँ बजारमा राखेछ। अनि अर्को चाहिँ तरबार बेचुवाले चाहिँ अब चाहिँ बिँड चाहिँ राम्रो देखिन्छ, अनि तर भित्र चाहिँ काठको तरबार रहेछ। अनि दुइटै अब छिटो छिटो बेचेर जान चाहन्थे। अनि त्यो तरबार बेच्नलाई घिउ चाहिएको थियो, घिउ बेच्नलाई तरबार चाहिएको थियो। अनि दुइटैले चाहिँ हतपत चाहिँ घिउ र तरबार छाटेर हिँडिहाले। घर पुगेर हेर्दाखेरि त घिउ गोटाउँदाखेरि तल गोबर छ, तरबार निकाल्दाखेरि भित्र चाहिँ काठ छ। भने जस्तै यी राजनीतिक पार्टीहरू घिउ बेचुवा र तरबार बेचुवा हुन्। हामी जनतालाई देखाउनको निमित्त हामी घिउ भनेर किन्छौँ गोबर पाउँछौँ, तरबार भनेर किन्छौँ काठ पाउँछौँ। यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ राजनीति अगाडि बढिरहेको छ।
त्यसो भए गठबन्धनबाट चित्रबहादुर केसी किन हट्नुभएको छोटोमा भनिदिनुहोस्।
हजुर,
गठबन्धनबाट चित्रबहादुर केसी किन हट्नुभयो यो अवस्थामा आएर यही एमसिसीका कारणले?
एउटा त के भने उहाँको शक्ति जम्मा एकजना हो संसदमा, उहाँले पनि के गर्नुभयो भने आफूलाई चाहिँ जनताको नजरमा यही हो मौका, तर उहाँको माथि शङ्का चाहिँ किन गर्न सकिँदैन भने उहाँको एउटा सांसद उहाँले चित्त बुझेन, उहाँले चाहिँ हटाउनु भयो।
यो प्रश्न त हामीले त नेकपा एकीकृत समाजवादीलाई गर्नुपर्छ। झलनाथ खनालले चाहिँ त्यो पक्षका मान्छे कति छन् त्यहाँ, तिनलाई लिएर निस्किन सक्नु पऱ्यो। तपाईँले अघि भन्नुभयो नारायण काजी श्रेष्ठ विभाजन गरेर चाहिँ हामी चाहिँ कुनै हालतमा मान्दैनौँ भनेर निस्किन सक्नु पऱ्यो। मैले अघि पनि भने देखाउनुको निमित्त विभाजन गरे जस्तो देखाउने, झगडा गर्ने, अनि अन्तिममा त के भने कति झगडा गर्छ नि यिनीहरू मिले पनि हुन्छ भन्ने जस्तो हुन्छ मान्छेको नजर, जनताको चाहिँ आँखामा, अनि फेरि मिल्ने। अब जनताका सामु जाँदाखेरि चाहिँ हामीले मतान्तर राखेका थियौँ, हामीले रिजर्भेसन राखेका थियौँ, हामीले फरक मत राखेका थियौँ, हामीले विरोध गरेका थियौँ, हामी सडकमा आएका थियौँ, हामीले लाठी खायौँ, हामीले रबरको गोली खायौँ, हामी यसको विरोधमा थियौँ भनेर राष्ट्रवादी हुन पनि पाइयो। अब यो चरित्र डबल स्ट्यान्डर्ड, दोहोरो चरित्र राजनीतिक पार्टीहरू सबैमा छ।
त्यसो भए अब इतिहास अलिकति सम्झौँ। भोलि मार्च 4 सुगौली सन्धिको कुरा र यो एमसिसी अनि नेपाल, तपाईँ ग्रेटर नेपाल भनेर अभियान लिएर हिँड्नुभयो मान्छे, यसलाई त्रिकोणात्मक रूपमा अलिकति व्याख्या गरिदिनुहोस् त जनतालाई बुझ्ने भाषामा के भइरहेछ यो सुगौली सन्धिको कुरा र एमसिसी जोडिने कुरा, ग्रेटर नेपाल।
हजुर, ग्रेटर नेपाल भनेको चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सिमाना पूर्वमा टिस्टा नदीसम्म, पश्चिममा सतलज नदीसम्म, दक्षिणमा गङ्गा नदीसम्म थियो। सुगौली सन्धि चाहिँ नेपाल र बेलायतको बिचमा भएको लडाइँ 1814 र 1815 भयो जुन लडाइँ भयो, त्यो लडाइँको परिणामस्वरूप पश्चिमपट्टि नेपाल हारेपछि सुगौली सन्धि भयो। सुगौली सन्धि भएपछि नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली नदी, तराईमा अहिले भएकै तराई पनि एक वर्षसम्म करिब थिएन। पछि चाहिँ 1816 को डिसेम्बर 8 मा बेलायतले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्यो, गर्ने प्रस्ताव राख्यो, नेपालले स्वीकार गर्यो। अनि पछि तपाईँलाई थाहा छ नयाँ मुलुक भन्ने बाँके, बर्दिया, कञ्चनपुर, कैलाली, राप्तीदेखि काली नदीसम्मको बिचको जमिन, त्यो चाहिँ 1857मा त्यति बेला चाहिँ ब्रिटिस इन्डियामा ब्रिटिसहरू विरुद्ध चाहिँ भएको जुन सैनिक विद्रोह थियो त्यसलाई दबाउन जङ्गबहादुरले सघाए बापत अनि त्यो जमिन हामीले फिर्ता पाएको, हाम्रै जमिन हामीले नै फिर्ता पाएको, इन्डियाको एक इन्च जमिन पनि हामीले पाएको होइन। त्यही कारणले सुगौली सन्धिमा गुमेको जमिन चाहिँ 1947 अगस्त 15 मा इन्डिया इन्डिपेन्डेन्ट भएपछि त्यो हामी पनि सँगसँगै स्वतन्त्र भएको हाम्रो जमिन पनि, तर इन्डियाले कब्जा गर्यो, त्यो उसले कब्जा गर्नु पाउँदैन, हाम्रो हो भन्ने कुरा चाहिँ ग्रेटर नेपाल हो। र एमसिसीसँग यसलाई तपाईँले जोड्ने कुरा गर्नुभयो। एमसिसी चाहिँ एक किसिमले भन्नुहुन्छ भने अब सुगौली सन्धिले पनि नेपालको मेची र महाकालीको सार्वभौमसत्तामाथि प्रहार गर्न सकेको थिएन, तर अहिले त त्यसमाथि पनि प्रहार गरेको छ एमसिसीले। यदि व्याख्यात्मक टिप्पणी त्यसको अभिन्न अङ्गमा बन्न सकेन भने, होइन।
मानिँदैन।
त्यस कारणले अहिले त दोस्रो सुगौली सन्धि अथवा सुगौली सन्धिभन्दा पनि घातक चाहिँ एमसिसी देखियो। यसलाई चाहिँ रोक्ने कसले भन्दा व्याख्यात्मक टिप्पणीले। तर त्यो टिप्पणीलाई हामी मान्दै मान्दैनौँ, कमा मान्दैनौँ भनेको छ, त्यत्रो किताब मान्छ
कुनै विश्वासै छैन त्यसो भएदेखि यसमा।
छँदै छैन। त्यस कारणले मार्च 4 भनेको चाहिँ बेलायतले 1815 को डिसेम्बर 2 मा सुगौली सन्धि प्रस्ताव गरेर सही गरेर पठायो। सुगौली सन्धिमा 9 धारा छन्, अनि तर त्यो 9 धारामा चाहिँ केही यस्ता कुरा छन्, त्यसलाई टेकेर हेऱ्यो भने त्यो त्यति बेलै त्यो सन्धि चाहिँ भङ्ग भइसकेको छ कि। कसरी भने 9 धारामा के लेखेको छ भने यो सन्धिमा नेपालका राजाले 15 दिनभित्रमा सही गर्नुपर्नेछ भनेको छ। त्यहाँ दुईवटा कुरा आयो हेर्नुहोस्, एउटा सन्धिमा नेपालका राजाले सही गर्नुपर्नेछ, अर्को चाहिँ 15 दिनभित्रमा सही गर्नुपर्नेछ। तर त्यो सन्धिमा नेपालको राजाको सही पनि छैन, 15 दिनभित्र सही पनि भएन। कति दिनमा भयो भन्दाखेरि 93औँ दिनका दिन भयो। डिसेम्बर 16 भित्रमा सही गरिसक्नुपर्नेमा त्यो पनि राजाले गरेनन्, राजप्रतिनिधिका रूपमा गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भन्ने व्यक्तिले गरेको भनेर चाहिँ इतिहासमा उल्लेख पाइन्छ। 93औँ दिन भनेको करिब करिब 3 महिना 3 दिन।
3 महिना 3 दिन।
अनि त्यति बेला चाहिँ इस्ट इन्डिया कम्पनीको गभर्नर जनरलले चाहिँ नेपालको राजाले सही गरिसकेपछि उनले पनि सही गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ, त्यो चाहिँ 20 दिनभित्र गर्नुपर्छ भनेको छ। त उनले गरेको पनि देखिएन। भनेपछि कुनै कुरा पनि पुरा भयो नि त, 15 दिनभित्र पनि भएन, नेपालका राजाले अनुमोदन पनि गरेनन्, सही पनि गरेनन्, अनि इस्ट इन्डिया कम्पनीको गभर्नर जनरलले पनि सही गरेको देखिएको छैन भने त सन्धि त त्यहीँ भङ्ग भयो।
यो कुरामा नेपाल सरकार अहिलेसम्मका नेपाल नेताको जिम्मेवारी कतिसम्म गिरेर गयो, के देखिन्छ?
र म तपाईँलाई चाहिँ पहिले सुगौली सन्धि रद्द भएको कुरा एउटा चाहिँ यसले प्रमाणित गर्यो। अर्को इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने 1947 को जुलाई 18मा ब्रिटिस पार्लियामेन्टले एउटा एक्ट पास गर्यो। त्यही एक्टको आधारमा अगस्त 14मा पाकिस्तान, अगस्त 15मा इन्डिया बनेका र त्यहाँ पनि हामी जस्तो अवस्थामा आएका थियौँ त्यस्तै अवस्थामा यो भागलाई छोडेर जाँदैछौँ यो भूमिलाई भनेपछि त्यो जमिन हाम्रो स्वतन्त्र भएर नेपालमा आइसकेको हो। तर इमिडिएटली तत्कालै इन्डियाले चाहिँ त्यो जमिनलाई उपनिवेश बनायो। तर त्यो इन्डिया इन्डिपेन्डेन्स एक्टले पनि सुगौली सन्धि रद्द गर्यो। अनि 1950 को जुलाई 31 तारिखमा नेपाल र इन्डिया बीच Nepal India peace and friendship treaty भन्ने भयो। त्यसको धारा 8ले चाहिँ नेपाल र बेलायतका बिचमा भएका सबै सन्धि रद्द हुन्छन् भन्यो। सबै सन्धि रद्द भयो, सुगौली सन्धि पनि रद्द भयो। सुगौली सन्धि रद्द भएको यो तेस्रो प्रमाण हो। अनि अर्को प्रमाण छ 1950 को अक्टोबर 30 तारिखमा नेपाल र बेलायतको बिचमा सन्धि भयो। नेपाल र बेलायत चाहिँ सुगौली सन्धिमा हस्ताक्षर गर्ने पक्ष हुन्। ती दुवै मुलुकले सही गरेर सुगौली सन्धि आजका मितिदेखि रद्द हुन्छ। आजको मिति भन्नाले 1950 अक्टोबर 30 तारिख। भनेपछि चारवटा प्रमाण त हामी सुगौली सन्धि रद्द भएको दिन्छौँ, आँखाको अगाडि छन्। अनि हामी चाहिँ जुन सन्धि रद्द भयो त्यसैलाई आधार मानेर चुच्चे नक्सा बनायौँ हामीले। त्यो अवैध हो, अवैध हो।
अवैधै हो,
किनभने सुगौली सन्धि वैध होइन भने अवैध सन्धिबाट चाहिँ उत्प्रेरित भएर त्यसलाई आधार बनाएर चाहिँ बनाएको सन्धि के अरे नक्सा त वैध हुन सक्दैन। तपाईँले भन्नुभयो अहिलेका चाहिँ नेताहरूले के गर्लान् भन्ने कुरा, अहिलेका नेताले के गर्लान् भन्ने कुरा त चुच्चे नक्सा हाम्रो नक्सामा छ, जमिन चाहिँ हाम्रो नक्सामा छ, तर वास्तवमा जमिन चाहिँ कोसँग छ? इन्डियासँग छ। त्यहाँ इन्डियाले सेना राखेर चाहिँ जमिन कब्जा गरेको छ।
तर त्यही चुच्चे नक्सली यहाँ राष्ट्रवादी नेता हुँ भन्ने अगाडि बढिरहेको छ नेताहरू।
अनि यहाँ चाहिँ के भने नक्सा देखाएर राष्ट्रवादी हुने, जमिन चाहिँ इन्डियामा छोडिराख्ने, जमिन लिनको निमित्त चाहिँ कुनै प्रयास नगर्ने। चुच्चे नक्सा बनाउने केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्री, उहाँले चाहिँ इन्डियाली सेना पनि हट्नुपर्छ, ल चाहिँ यसको टाइम फ्रेम तोक्नु पर्यो भनेर चाहिँ यो समय तालिका बनाएको त देखिएन।
हो।
कति एक महिनाभित्रमा, 3 महिनाभित्रमा, 6 महिनाभित्रमा, 2 वर्षमा लाग्ने कि त्यति सेना चाहिँ त्यहाँबाट हट्नको निमित्त त्यो कार्यतालिका बन्नु पर्थ्यो नि त, तर त्यो त गरेको देखिएन। अहिले चाहिँ इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डमा आएर चाहिँ हाम्रो चाहिँ सरकारले लिपुलेकमा बाटो विस्तार गर्यो, मानसरोवर सरोवरसम्म जाने जुन बाटो हो त्यो सडक विस्तार गर्यो भनेर चाहिँ एकदम गौरवपूर्वक उसले भाषण गर्यो।
विस्तार गर्यो। हो।
त्यो हाम्रो प्रधानमन्त्री समकक्षी शेरबहादुर देउवाले त्यसको बारेमा एक शब्द खण्डनमा बोल्न सक्नु भएन, विरोध गर्न सक्नु भएन
किन सक्नु भएन?
भनेपछि किनभने अब तम शरणम, उसलाई मालिक मानेको छ, मालिकले भनेको कुरालाई कसरी खण्डन गर्ने?
तर यहाँका नेता भन्छन्, अब प्रचण्ड भन्नुहुन्छ एमसिसी यो अवस्थामा ल्याउनु पनि देश जोगाउनलाई, रक्षा गर्नको लागि यो गरिएको हो भनेर प्रेस मिट गर्छ।
होइन, प्रचण्ड आफै देश हो भने चाहिँ उहाँको पार्टी जोगाउनको निमित्त उहाँले चाहिँ पारित गर्न भूमिका खेल्नुभयो। प्रचण्ड त देश होइन। अहिले त एमसिसी आइपिएसको अभिन्न अङ्ग हो भने तापनि अहिले तुरुन्तै एमसिसी पारित हुने बित्तिकै चाहिँ अमेरिकी सेना आइहाल्ने भन्ने कुरा त होइन। त्यसमा चाहिँ परियोजना सञ्चालन हुँदै जान्छ। परियोजनाको सुरक्षाका निमित्त हामीलाई नेपाली सेनामाथि विश्वास छैन, नेपाली सुरक्षा निकायमाथि विश्वास छैन, हामी आफ्नै सेना ल्याउँछौँ भन्दा तिकडम मचाएर अनेकौँ चाहिँ बहानाबाजी गर्दै आयो भने त्यो एउटा पक्ष, त्यो भविष्यको गर्भमा छ त्यो कुरा। तर शङ्का छ, किनभने यसलाई इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग मानिएको छ। त्यसले चाहिँ तिब्बतलाई सिधाउनुको निमित्त नेपाली भूमि प्रयोगलाई टेक्दै अमेरिकी सेना आउने सम्भावनालाई चाहिँ आँखा चिम्लेर होइन भन्नु चाहिँ मिल्दैन। तर के भने अहिले नै आइहाल्ने, अहिले नै आइहाल्यो भन्ने कुरा पनि होइन। तर चाहिँ प्रचण्डले देश जोगाउनलाई एमसिसी पारित गरियो भन्नु चाहिँ हास्यास्पद कुरा हो।
हस्, thank you very much समयलाई, धन्यवाद।
हस्।